ल सबैलाई एकदमै स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा, म्याथको क्लासमा। र हामीले म्याट्रिक्स भन्ने टपिक अध्ययन गर्दै थियौँ। म्याट्रिक्स भन्ने टपिक हामी पढ्दै थियौँ र हामीले म्याट्रिक्सका टाइप्सहरू हेऱ्यौँ, म्याट्रिक्सको ट्रान्सपोजको कुरा पनि हामीले बुझ्यौँ होइन, ट्रान्सपोजका प्रपर्टीहरू हेऱ्यौँ, म्याट्रिक्स एडिसनका प्रपर्टिज, म्याट्रिक्स मल्टिप्लिकेसनका प्रपर्टिजहरू पनि हेऱ्यौँ। अब आज हामी म्याट्रिक्सको इन्भर्स र क्रेमर्स रुल, यो दुईवटा कुरा आज हामी पढ्छौँ र म्याट्रिक्सको जुन थ्योरिटिकल पाटोहरू छ हामी सक्छौँ है त। सुरुमा जाउँ म्याट्रिक्सको इन्भर्समा, ठिक छ। त इन्भर्स भनेको के हो? इन्भर्स भनेको उल्टो हैन, इन्भर्स भनेको उल्टो। त कुनै एउटा म्याट्रिक्स छ ए भन्ने म्याट्रिक्स, यो ए भन्ने म्याट्रिक्सको उल्टो भनेको के हो? 1 बाई ए हो। के हो? 1 बाई ए हो। 1 बाई एलाई हामी के भन्न सक्छौँ? ए इन्भर्स भन्न सक्छौँ हैन। तपाईलाई त्यही भएर कहिलेकाहीँ सोधिन सक्छ है, याद गरिराख्नुहोस्। यसलाई मल्टिप्लिकेटिभ इन्भर्स भन्छ। के भन्छ? मल्टिप्लिकेटिभ इन्भर्स भन्छ। त multiplicative inverse of matrix A भनेको के हुन्छ? 1 by A. 1 by A भनेको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स। यसलाई नै हामी सर्टकट भाषामा ए इन्भर्स भनेर भन्न सक्छौँ, ठिक छ। अब तपाईँलाई कुनै म्याट्रिक्स दिएको छ, त्यो म्याट्रिक्सको इन्भर्स निकाल्नु भनेर सोध्यो, त त्यो के गर्ने? एउटा ट्रिक छ हैन, एउटा फर्मुला छ, तपाईँले पहिले नै पढ्नु भएको थियो होला। ए इन्भर्स भनेको के हुन्छ? 1 by A determinant into adjoint of A. 1 by A determinant into adjoint of A भनेको के हो त? ए इन्भर्स हो हैन। अब ए डिटर्मिनेन्ट तपाईँलाई निकाल्न आउँछ। यो एडजोइन्ट भनेको के हो भने नि, हेर्नुहोस् ल, एडजोइन्ट भनेको के हो भन्दा ट्रान्सपोज हो। एडजोइन्ट भनेको के हो? ट्रान्सपोज। ट्रान्सपोज भनेको त बुझ्नुहुन्छ हैन, रोलाई कलममा, कलमलाई रोमा चेन्ज गर्ने एउटा प्रोसेसलाई ट्रान्सपोज भनिन्छ। एडजोइन्ट भनेको ट्रान्सपोज हो, तर के को ट्रान्सपोज हो भन्दा transpose of cofactor matrix. कोफ्याक्टरहरू भएको म्याट्रिक्सलाई कोफ्याक्टर म्याट्रिक्स भनिन्छ र कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोजलाई नै एडजोइन्ट भनिन्छ। यो एडजोइन्टको डेफिनेसन हो है त। अब तपाईँले सोध्नुहुन्छ, मलाई थाहा छ त सर यो कोफ्याक्टर भनेको के हो फेरि? सर कस्तो दिमाग खराब भयो त, सुरुमा ए इन्भर्स भन्नुभयो, ए इन्भर्सको फर्मुला लेख्नुभयो, एडजोइन्ट आयो, एडजोइन्टमा फेरि ट्रान्सपोज आयो, ट्रान्सपोज पनि फेरि कोफ्याक्टर आयो हैन, लफडा हो नि त हैन। अहिलेको लागि चाहिँ यति जानिराख्नु कि एडजोइन्ट भनेको के हो? Transpose of the cofactor matrix हो। किनकि कहिलेकाहीँ तपाईँलाई क्वेसन आउँछ कि what is adjoint, अनि अप्सनमा दिन सक्छ चारवटा option, cofactor matrix, minor matrix, transpose of cofactor matrix, transpose of A inverse, यसरी आइदिन सक्छ। एडजोइन्ट भनेको के हो याद चाहिँ गरिराख्नु। यो खासमा जुन कोफ्याक्टरको कुरा छ नि, जब हामी 3 बाई 3 म्याट्रिक्स पढ्छौँ, यो 3 बाई 3 म्याट्रिक्स हामी क्लास 11 मा पढ्छौँ, अब तपाईँको क्लास 10 को सिलेबसमा त छैन यो हैन, त्यति बेला तपाईँहरूले पढ्नुहुन्छ कोफ्याक्टर म्याट्रिक्स। यदि टाइम रह्यो भने म पनि तपाईँहरूलाई कोफ्याक्टर म्याट्रिक्सको विषयमा जानकारी गराउँला है त। ल यति चाहिँ अहिलेको लागि तपाईँले यति चाहिँ याद गरिदिनु, मेरो लागि, आफ्नो लागि होइन, मेरो लागि के याद गरिदिनु, एडजोइन्ट भनेको कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हो भनेर है त। ल अब यहाँ एउटा कुरा हेरौँ ल, कस्तो खालके म्याट्रिक्सको हामीले ट्रान्सपोज निकाल्न सक्दैनौँ ल, के अरे इन्भर्स निकाल्न सक्दैनौँ भन्नु त?
जिरो म्याट्रिक्स भयो भने।
डिटर्मिनेन्ट जिरो भयो भने।
गुड गुड गुड, ल थाहा रहेछ, थाहा रहेछ, थाहा रहेछ, ल बेकार सोधेछु, माने मैले माने।
डिटर्मिनेन्ट जिरो भयो।
त यहाँ हेर्नुहोस्, यदि कुनै पनि म्याट्रिक्सको ए डिटर्मिनेन्टको भ्यालु जिरो भयो भने के हुन्छ हेर्नु त, 1 by 0 into adjoint of A हुन्छ। अब 1 बाई 0 भनेको के हो? 1 बाई 0 भनेको त इन्फिनिटी हो। इन्फिनिटी भनेको कति हो, कति हो, कति हो थाहा नै छैन। भन्नुको मतलब यदि कुनै म्याट्रिक्सको चाहिँ ए डिटर्मिनेन्ट जिरो भइदियो भने नि काम तमाम भयो। त ए डिटर्मिनेन्ट जिरो भयो भने त्यो म्याट्रिक्सको हामीले इन्भर्स निकाल्न सक्दैन रहेछौँ हैन, इन्फिनिटी आउने रहेछ नि त। हो, त्यही भएर एउटा यहाँ नोट लेखिराख्नु, नोटमा के लेख्नु भन्दा if A determinant is equals to 0 छ भने ए इन्भर्स निकाल्न सकिँदैन, A inverse does not exist. र यदि कुनै पनि म्याट्रिक्सको ए डिटर्मिनेन्ट 0 छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ? सिङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। त सिङ्गुलर म्याट्रिक्सको हामीले इन्भर्स निकाल्न सक्दैनौँ है त, याद गरिराख्नु। अब अर्को पनि एउटा कुरा यहाँ भनिहालौँ, यो तपाईँले कहिलेकाहीँ क्वेसन आइदिन्छ क्या इन्भर्टिबल म्याट्रिक्स भनेर, इन्भर्टिबल म्याट्रिक्स भन्छ क्या। के हो थाहा छ यो इन्भर्टिबल म्याट्रिक्स भनेको? त्यस्तो खालके म्याट्रिक्स जसको इन्भर्स निकाल्न सकिन्छ। नामैबाट क्लियर छ नि, इन्भर्टिबल भनेको के हो? जुन इन्भर्ट हुन्छ, जुन उल्टो हुन्छ, जसको इन्भर्स निकाल्न सकिन्छ त्यसलाई इन्भर्टिबल म्याट्रिक्स भनिन्छ।
Non singular matrix.
त जसको इन्भर्स निकाल्न सकिन्छ त्यसलाई इन्भर्टिबल भनियो। त कसको इन्भर्स निकाल्न सकिन्छ? नन सिङ्गुलर म्याट्रिक्सको इन्भर्स निकाल्न सकिन्छ नि त, हो कि होइन? सिङ्गुलर म्याट्रिक्सको त निकाल्न सकिँदैन, नन सिङ्गुलर म्याट्रिक्सको निकाल्न सकिन्छ। नन सिङ्गुलर भनेको के हो? ए डिटर्मिनेन्ट 0 नभएको म्याट्रिक्सको चाहिँ हामीले इन्भर्स निकाल्न सक्छौँ हो। त त्यस्तो खालके म्याट्रिक्स जुन नन सिङ्गुलर म्याट्रिक्स हो, जसको डिटर्मिनेन्ट 0 हुँदैन, त्यस्तो खालके म्याट्रिक्सलाई हामी के भन्छौँ? इन्भर्टिबल म्याट्रिक्स भन्छौँ। Point to be noted my lord, ठिक छ? किनकि क्वेसन आउँछ क्या बाबा, के गर्नु, what is invertible matrix आउँछ। अप्सन नम्बर एमा A determinant is equal to 0, option number बीमा A determinant is not equal to 0, यसरी चारवटा अप्सन त हानिदिन्छ। अनि तपाईँ हुनुहुन्छ ट्वा, मार्क्स त गयो। त्यही भएर भन्नु त पर्यो नि त, होइन? भन्ने मेरो कर्तव्य हो, लिने नलिने तपाईँको इच्छा। ल अब थोरै यहाँ यो एडजोइन्ट पनि हेरौँ ल। एडजोइन्ट हेर्नुहोस्। अब दिप्सनजी भन्नु त मलाई के भयो दिप्सनजी? दिप्सन भूषालजी भन्नुहोस् त। ल ठिकै छ, बोल्नु भएन, ठिकै छ। अब थोरै एडजोइन्टको पनि कुरा गरौँ। हेर्नुहोस्, अब हामी यहाँ अहिले 3 बाई 3 म्याट्रिक्स पढिराखेका छैनौँ, हामी 2 by 2 matrix पढिराखेका छौँ। त एउटा म 2 बाई 2 म्याट्रिक्स यहाँ लेख्छु। कुनै एउटा म्याट्रिक्स छ अरे, ABCD भन्ने म्याट्रिक्स छ अरे। हेर्नुहोस् है, ABCD भन्ने एउटा म्याट्रिक्स छ अरे। यदि यो म्याट्रिक्सको एडजोइन्ट निकाल्नु पर्यो भने नि, यो म्याट्रिक्सको एडजोइन्ट निकाल्नु पर्यो भने के गर्ने? डाइरेक्टली हेर्नुहोस्, डाइरेक्टली तपाईँले लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ? यो जुन प्रिन्सिपल डायगोनल छ नि, प्रिन्सिपल डायगोनलमा के छ? एडी छ। त यो एडीलाई चेन्ज गरिदिनु, रिप्लेस गरिदिनु, यहाँ डी लेखिदिनु, यहाँ ए लेखिदिनु, रिप्लेस। अनि जुन बाँकी रहेको एलिमेन्ट छ नि त्यसको साइन चेन्ज गरिदिनु। भन्नुको मतलब डायगोनल एलिमेन्टको प्लेस चेन्ज गरिदिने, बाँकी रहेको साइन चेन्ज गरिदिने, त्यसलाई हामी के भन्छौँ? एडजोइन्ट भन्छौँ। यो तपाईँले एकदम सर्टकट तरिकाले 2 बाई 2 म्याट्रिक्समा एडजोइन्ट निकाल्न सक्नुहुन्छ। तर 3 बाई 3 म्याट्रिक्सको लागि तपाईँले यो कोफ्याक्टर भन्ने कुरा बुझ्नुपर्छ क्या। 3 बाई 3 म्याट्रिक्सको तपाईँलाई एडजोइन्ट निकाल्नु पर्यो भने कोफ्याक्टर म्याट्रिक्स निकाल्नुपर्छ। त्यो समय रहेछ भने गराउँला म, ठिक? ल, यहाँ एडजोइन्ट पनि तपाईँले निकाल्न जान्नुभयो। अब त्यसो भए क्वेसनतिर जाउँ न त, के हेर्ने होइन? ल हेर्नु क्वेसन के छ। यदि ए भन्ने म्याट्रिक्स दिएको छ अनि ए इन्भर्स निकाल्नु पर्ने छ, त ए इन्भर्स भनेको कति हुन्छ हेर्नु त। ल, ए इन्भर्स भनेको 1 by A determinant into adjoint of A। अब ए डिटर्मिनेन्ट भनेको कति हुन्छ हेर्नुहोस् त, यसको के हुन्छ? AD minus BC, 1 into 7 minus 2 into 3। अब एडजोइन्ट भनेको कति हुन्छ? एडजोइन्ट भनेको यो 1 र 7 को प्लेस चेन्ज, यहाँ 7 र 1, बाँकीको साइन चेन्ज, -2 र -3। कति आयो? 1 by 1 7 minus 2 minus 3 1 आयो। भनेपछि इन्भर्स भनेको के हुँदो रहेछ? 7 minus 2 minus 3 1। ल, इन्भर्स निकाल्न सजिलो भयो, सबैले बुझ्नुभयो, इन्भर्स निकाल्न आयो होइन? ठिक छ, यसरी इन्भर्स निकाल्ने। ल, यो एउटा क्वेसन मात्रै हो इन्भर्स निकाल्न तपाईँलाई सिकाएको, ठिक छ।
अब 2 नम्बरमा हेर्नु, यो क्वेसनको मलाई एन्सर दिनु त ल। ए भन्ने म्याट्रिक्स छ, बी भन्ने म्याट्रिक्स छ, एबी मल्टिप्लाई गरेर पुरै इन्भर्स निकालियो, एबी होल इन्भर्स भनेको कति हुन्छ भनेर सोधेको छ। ल अप्सन भन्नु, कुन अप्सन सही हुन्छ? कमेन्ट गर्नु त ल, कसरी गर्नुहुन्छ तपाईँहरूले, कसरी गर्नुहुन्छ? कसैले मलाई भन्न सक्नुहुन्छ? एनीबडी? भूमिकाजीले अप्सन नम्बर ए भन्नुभयो, विमलाजीले अप्सन नम्बर ए भन्नुभयो। भूमिकाजी एकचोटि माइक अन गर्नुहोस् त। भूमिकाजी
Yes sir.
कसरी अप्सन नम्बर ए भयो?
त्यो पावर चाहिँ दुइटैको होल भएर।
ए तपाईँले यस्तो भन्नुभएको, एबी को इन्भर्स छ अनि यो पावर खुलाइदिने A minus one B minus one यसरी भन्नुभएको हो।
Yes sir.
अनि यो त इन्डिसेसमा पो हुन्छ त, नम्बरमा पो हुन्छ त, म्याट्रिक्समा यस्तो हुन्छ भनेर तपाईँले कसरी थाहा पाउनुभयो? जस्तो हेर्नु त, नम्बरमा त 5 इन्टु 3 र 3 इन्टु 5 पनि बराबरी हुन्छ, तर म्याट्रिक्समा के AB is equal to BA हुन्छ र? हुँदैन त म्याट्रिक्समा त। अनि कसरी थाहा पाउनुभयो तपाईँले? कि जादुगर हो तपाईँ? यसो जादुगर जादु सादु सिक्नु भएको थियो कि? ल कसले भन्छ मलाई यो कसरी गर्ने हो यो प्रब्लम? कसले भन्न सक्छ? कोही छ भन्ने माइकालाल? यत्रो 94 जनाको स्टुडेन्टमा कोही छ जसले राम्ररी म्याट्रिक्स पढेको छ? ल दिपेश भन त, ल भन त दिपेश।
पहिला चाहिँ एबी को मल्टिप्लाई गरेर एबी इन्भर्स निकाल्ने,
हजुर
अनि त्यसपछि ती दुइटैको छुट्टै AB A inverse B inverse निकाल्ने। त्यो त्यसरी चेक गर्दै पुरै चेक गर्दै जाने, त्यही हुन्छ ए नम्बर।
निकाल्ने भने गुड गुड। ल गर्ने के हो खासमा भने पहिला ए र बी म्याट्रिक्स मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि त्यसको इन्भर्स निकाल्ने, एउटा यसको सर्टेन भ्यालु त आउँछ यसरी म्याट्रिक्समा आउँछ। त्यसपछि यो अप्सन नम्बर ए निकाल्ने, बी पनि निकाल्ने, सी पनि निकाल्ने, डी पनि निकाल्ने, जुन अप्सन चाहिँ क्वेसनमा आएको भ्यालुसँग बराबरी हुन्छ त्यसमा टिक लगाउने हो है। गर्ने चाहिँ यसरी हो, गर्ने चाहिँ यसरी हो खासमा। जसले हार्डवर्क गरे हुन्छ उसले यसरी गर्छ है।
पुरै प्रपर्टिजहरू।
हो अब यहाँ हेर्नु, अब त्यसरी गर्दाखेरि त धेरै टाइम लाग्छ, मल्टिप्लाई गर, इन्भर्स निकाल, चारवटै अप्सनको फेरि निकाल। अब केही आएन भने त गर्ने त्यही हो होइन, आएन भने गर्ने त त्यही हो, टाइम लाग्यो भने के गर्नु, क्वेसन छोड्ने भएन, गर्नै पर्यो। तर यदि सजिलो सर्टकटमा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई प्रपर्टिज याद हुनुपर्छ, यो याद हुनैपर्छ। प्रपर्टी याद भयो भने तपाईँले एक सेकेन्डमा 20 मिनट लाग्ने प्रब्लम एक सेकेन्डमा गर्न सक्नुहुन्छ। त केही इन्भर्सका प्रपर्टिजहरू छन्, के छन् भने नि प्रपर्टीहरू। पहिलो प्रपर्टी, एउटा कुनै ए भन्ने म्याट्रिक्स छ, त्यसको मैले इन्भर्स निकालेँ अनि फेरि त्यसको अर्को एकचोटि इन्भर्स निकालेँ भने यो केसँग बराबरी हुन्छ? त्यही म्याट्रिक्ससँगै बराबरी हुन्छ। ए इन्भर्सको पनि इन्भर्स भनेको के हुन्छ? एसँग बराबरी हुन्छ। यो भयो पहिलो प्रपर्टी, ठिक छ। यो प्रपर्टी तपाईँले प्रुभ पनि गर्न सक्नुहुन्छ है। ए भन्ने म्याट्रिक्स मान्नु, इन्भर्सको पनि इन्भर्स निकाल्नु, बराबरी नै आउँछ, त्यही प्रुभ गरेरै आएको प्रपर्टी हो। दुई नम्बरमा ए इन्भर्सको तपाईँले ट्रान्सपोज गर्नुभयो भने जुन भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ ए ट्रान्सपोजको इन्भर्ससँग बराबरी हुन्छ। ए इन्भर्सको ट्रान्सपोज भनेको ए ट्रान्सपोजको इन्भर्ससँग बराबरी हुन्छ। यो second property. Third property, A भन्ने म्याट्रिक्सलाई ए इन्भर्ससँग मल्टिप्लाई गर्नुभयो भने यो केसँग बराबरी हुन्छ? ए इन्भर्स इन्टु एसँग बराबरी हुन्छ र यो अल्टिमेटली गएर आइडेन्टिटी म्याट्रिक्ससँग बराबरी हुन्छ। ए इन्टु ए इन्भर्स भन्नु, ए इन्भर्स इन्टु ए भन्नु अथवा आइडेन्टिटी म्याट्रिक्स भन्नु एउटै कुरा हो। यो थर्ड प्रपर्टी। र फोर्थ प्रपर्टी के छ भने ए बी होलको इन्भर्स भनेको बी इन्भर्स ए इन्भर्ससँग बराबरी हुन्छ। यो चाहिँ फोर्थ प्रपर्टी हो। यो चारवटा प्रपर्टीहरू छन् तपाईँहरूको लेभलमा तपाईँहरूले जान्नुपर्ने प्रपर्टीहरू। त यदि चारवटा प्रपर्टी कसैलाई याद छ भने उसले त डाइरेक्ट अप्सन नम्बर बी भनिदिन्छ, कामै तमाम भयो हैन। फोर्थ नम्बरको प्रपर्टी हेर्नु त, प्रपर्टी पनि याद चाहिँ गर्नुपर्छ है, याद गर्नुपर्छ, यो काम लाग्छ, काम नलाग्ने भन्ने होइन, एमसिक्यूमा धेरै काम लाग्छ। ल त्यसो भए एउटा क्वेसन छ यहाँ, ल हेर्नु यो क्वेसन अब यहाँ उल्टो दिएछ, हेर्नुहोस् है कस्तो उल्टो छ। ए इन्भर्स भन्ने म्याट्रिक्स दिएको छ, ए निकाल्नु भनेको छ। नत्र जेनरली के हुन्थ्यो, ए दिएको हुन्थ्यो अनि ए इन्भर्स निकाल्नु भन्थ्यो नि होइन। तर यहाँ चाहिँ के छ, ए इन्भर्स दिएको छ अनि ए निकाल्नु भनेको छ। कसरी निकाल्ने हो यो, कसरी निकाल्ने हो यो, कसैलाई थाहा छ कसरी निकाल्ने हो?
A into A inverse is equal to identity matrix गर्ने हो सर।
ए को भ्यालु एबिसी।
त्यसरी गर्दा
आइडेन्टिटी म्याट्रिक्ससँग।
त्यसरी गर्दा नि भयो। A into A inverse is equal to identity matrix गर्दा भयो, अनि उतातिर गएर
सर, त्यो इन्भर्स निकाल्दैन डाइरेक्टली फेरि।
अनि ए आउँछ, काम भइहाल्यो। अथवा यसरी हेर्नु न, अघि भर्खर मैले देखाएको थिएँ नि पहिलो प्रपर्टी, के थियो पहिलो प्रपर्टी? पहिलो प्रपर्टीले के भन्छ भने
ए इन्भर्सको इन्भर्स।
ए इन्भर्सको पनि मैले यदि इन्भर्स गरिदिएँ भने त त्यो एसँग बराबरी हुन्छ, त्यो पहिलो प्रपर्टीले भन्छ। भनेपछि म के गर्छु, यो जुन ए इन्भर्स दिएको छ यसको पनि इन्भर्स निकालिदिन्छु होइन। त हेर्नुहोस्, ए इन्भर्सको पनि इन्भर्स भनेको के हो त भन्दाखेरि 1 बाई ए इन्भर्सको determinant into adjoint of A inverse. ल त 1 बाई यसको डिटर्मिनेन्ट कति हुन्छ, 1 इन्टु 4 भनेको 4 माइनस 2 3 जा 6, अनि एडजोइन्ट कति हुन्छ, डायगोनल एलिमेन्टको प्लेस चेन्ज गर्ने 4 र 1, बाँकीको साइन चेन्ज गर्ने -2 -3, 1 divided by -2 4 -2 -3 1। अब जुन यो -2 छ यसले सबैलाई डिभाइड, यो -2ले यो भित्रको सबै एलिमेन्टलाई के गर्ने भयो, डिभाइड गर्ने भयो। त्यो कति आउँछ यहाँ, -2 आउँछ, यहाँ 1 आउँछ, यहाँ 1.5 आउँछ, यहाँ -0.5 आउँछ, हो कि होइन? लेखेको बुझ्नुभयो नि, म डिभाइड गरेको। यो 4लाई -2ले डिभाइड गर्नुभयो भने -2 आयो, -2लाई -2ले डिभाइड गर्नुभयो भने 1 आयो, -3लाई -2ले डिभाइड गर्नुभयो भने 1.5 आयो, 1लाई -2ले डिभाइड गर्नुभयो भने -0.5 आयो। भनेपछि यो अप्सन नम्बर ए चाहिँ के रहेछ त, ए भन्ने म्याट्रिक्स रहेछ होइन। ए इन्भर्सको इन्भर्स भन्नु नै ए त हो नि, त आइहाल्यो म्याट्रिक्स। सिम्पलम भवन्ती। क्लियर सबैजना? ल अब अर्को एउटा रुल छ, क्रेमर्स रुल भन्ने छ है त। क्रेमर्स भन्ने एकजना क्रेमर भन्ने म्याथमेटिक्सियनले डिराइभ गर्नुभएको एउटा, डिजाइन गर्नुभएको एउटा तरिका हो। के गर्ने तरिका हो त हेर्नु यहाँ, लिनियर इक्वेसनलाई, लिनियर इक्वेसनको सिस्टमलाई सल्भ गर्ने एउटा तरिका हो। तपाईँले पहिले नै पढ्नु भएको थियो नि, कुनै पनि दुईटा इक्वेसन सल्भ गर्दा substitution method, elimination method, formula method धेरै छन् नि होइन। त्यस्तै म्याट्रिक्समा चाहिँ क्रेमर्स रुलबाट हामीले प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ। अरू पनि धेरै मेथड छन्, इन्भर्स म्याट्रिक्स मेथडहरू छ, गस सिडल, गस इलिमिनेसन धेरै छन्। एउटा छ क्रेमर्स रुल, जुन पहिले पनि तपाईँले पढ्नु भएको थियो होला। त्यो हेर्नु, लिनियर इक्वेसन भनेको के हो? लाइनको इक्वेसन हो, यसलाई लाइनको इक्वेसन भन्छन्। सिस्टम भनेको के हो? ग्रुप भनेको ग्रुप। लिनियर इक्वेसन, लाइनको इक्वेसनको ग्रुपहरूलाई सल्भ गर्ने एउटा मेथड हो। सल्भ भनेको के हो? यहाँ हेर्नु त, यो इक्वेसनमा दुईटा इक्वेसन छ, यो दुईटै लाइनको इक्वेसन हो। AX plus BY is equal to C को फर्ममा भएको इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौँ। इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 लाइनको इक्वेसन हो। त यो सिस्टम भयो, यो सिस्टमलाई सल्भ गर्ने, सल्भ भनेको के हो? यक्स र वाइको भ्यालु निकाल्ने। त यक्स र वाइको भ्यालु अब निकाल्नको लागि हामीले कुन मेथड लगाउँछौँ? क्रेमर्स रुल लगाउँछौँ। त क्रेमर्स रुलले के भन्छ हेर्नुहोस्, यो इक्वेसनमा यहाँ के भेरिएबल छ? एक्स र वाइ छ नि होइन। त एक्स भनेको चाहिँ d1 by D हुन्छ, यसलाई यसरी dx by D पनि भन्छन् होइन।
वाइ भनेको चाहिँ D2 by D हुन्छ अरे, भन्नुको मतलब dy by D हुन्छ अरे भनेर भन्छ क्या। यो क्रेमर्स रुलले डिराइभ गरेको फर्मुला हो। अब यसमा यो डी भनेको के हो, D1 भनेको के हो, D2 भनेको के हो, त्यो हामीलाई थाहा हुनु पर्यो हैन। त यहाँ हेर्नु, सुरुमा अब यो प्रब्लमलाई सल्भ गर्ने प्रोसेसमा जाउँ ल। सुरुमा के गर्ने, यहाँ भेरिएबल के दिएको छ, यक्स र वाइ दिएको छ नि, त कोफिसिएन्ट अफ यक्स लेख्ने अनि कोफिसिएन्ट अफ why लेख्ने, अनि is equal to पछाडि के छ, यहाँ कन्सट्यान्ट टर्म छ, कन्सट्यान्ट टर्म लेख्ने। ल पहिलो क्वेसनमा हेर्नुहोस् त, यक्सको कोफिसिएन्ट 1 छ, वाइको कोफिसिएन्ट -2 छ, कन्सट्यान्ट टर्म -7 छ। सेकेन्ड इक्वेसनमा यक्सको कोफिसिएन्ट 3, वाइको 7, कन्सट्यान्ट टर्म 5। अब हामीले के गर्नु पर्यो, हामीले डी भन्ने डिटर्मिनेन्ट निकाल्नु पर्यो। यो डी भनेको डिटर्मिनेन्ट हो, के को डिटर्मिनेन्ट हो, यक्सको कोफिसिएन्ट र वाइको कोफिसिएन्ट भनेको यहाँ 1 3 भयो, -2 7 भयो। यो निकालौँला। अर्को D1 भन्छ, D1 पनि भन्छन् अथवा डिएक्स पनि भन्छन्। यो भनेको के हो भन्दा हेर्नुहोस्, यो पनि डिटर्मिनेन्टै हो, तर कस्तो डिटर्मिनेन्ट हो भने डिएक्स निकाल्दैछौँ नि त जुन यो यक्सको कोफिसिएन्ट, यो
सर।
X र constant
यक्सको कोफिसिएन्टलाई चाहिँ कन्सट्यान्ट टर्मले रिप्लेस गरिदिने।
यसको काटिने।
हजुर के भयो,
हामीले के सुरुमा कम्पेरिङ गरेर गर्दा नि हुन्छ नि होइन?
कम्पेरिङ भनेको कस्तो मैले बुझिनँ।
भन्नाले on comparing with a1 x plus b1 y equals to c1, अनि त्यो इक्वेसनलाई कम्पेरिङ गर्ने क्या, अनि a2 x plus b2 y equals to c2 गरेर त्यसलाई कम्पेरिङ गरेर गर्दा पनि त हुन्छ नि होइन?
अनि कम्पेयर गर्ने, त्यसपछि के गर्ने?
त्यसपछि यसरी नै उसमा म्याट्रिक्स फर्ममा लेख्ने a1 b1 a2 b2 अनि c1 र c2 भयो नि त। यस आउन चाहिँ यसरी नै आउँछ कि।
भइहाल्यो त, एउटै कुरा त हो नि। कम्पेयर तपाईँले कम्पेयर गरेर टाइम अलिकति अलिक धेरै जाने हो नि त कम्पेयर गर्दा।
हजुर, होइन मैले चाहिँ त्यसरी सिकेको थिएँ क्या, त्यही भएर।
ए ठिकै छ, ठिकै छ, कुरो त एउटै हो नि त होइन। तपाईँले कम्पेयर गर्नुभयो भने त्यो कम्पेयर गर्नको लागि थोरै टाइम जाने हो, डाइरेक्टली लेख्दा भइहाल्यो।
हजुर
कुन सा फेरि तपाईँले आफ्टर यस ब्रिज कोर्समा र पुरै सल्भ गर्नुपर्ने हो र होइन, टिक्क लाउने हो।
हजुर।
ल त हेर्नु यहाँ यो डिएक्स भनेको के हो भने यक्सको कोफिसिएन्ट नलेख्ने, त्यसको साटो कन्सट्यान्ट टर्म लेख्ने, भनेको यहाँ -7 र 5 लेख्ने, वाइको जस्ताको तस्तै, वाइको के छ -2 र 7 यही लेख्ने। अब डिवाई जाउँ, डिवाई भनेको के भयो त्यसो भए D2 पनि भन्छन् डिवाई पनि भन्छन्। यसमा वाइको कोफिसिएन्ट नलेख्ने, यो वाइको ठाउँमा के युज गर्ने, कन्सट्यान्ट टर्म युज गर्ने, -7 र 5 युज गर्नु पर्यो। यक्सको कोफिसिएन्ट 1 3 छ, यहाँ 1 3 नै लेख्ने। ल अब यो निकाल्नु डिटर्मिनेन्टहरू कति आउँछ, 7 + 6 भनेको 13 आयो, यो -49 + 10 भनेको -39 आयो, 1 5 जा 5 माइनस माइनस प्लस 7 3 जा 21 भनेको 26 आयो। त हेर्नु यक्सको कोफिसिएन्ट छ, त यक्सको फर्मुला के भयो, D1 by D भयो, भनेको -39 बाई 13 -3 आयो। वाइ यहाँ हेर्नु वाइको कोफिसिएन्ट छ, त वाइको फर्मुला के भयो, D2 by D भयो, 26 बाई 13 भनेको 2 आयो। यक्स र वाइको भ्यालु आयो, सल्भ भयो, सिम्पल। बुझ्यो कुराकानी गर्ने तरिका आयो नि होइन? केही भन्नु छ कसैलाई? ल त्यसो भए यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नु त। अब यो क्वेसनमा थोरै चेन्ज छ। यो एक्स र वाइ यहाँ डिनोमिनेटरमा छ, अनि यसलाई हेर्नु कसरी लेखेको छ, 3 into 1 by x plus 2 into 1 by y is equal to 19 by 20, यो फर्मेटमा छ होइन। यहाँ तलपट्टि हेर्ने हो भने 4 into 1 by x 10 into 1 by y is equal to 2 छ। अब यक्स र वाइको भ्यालु निकाल्नु पर्ने छ क्रेमर्स रुलबाट। त के गर्ने हेर्नुहोस्, यहाँ 1 बाई यक्स दिएको छ होइन, अनि 1 बाई why दिएको छ नि। भन्नुको मतलब यहाँ के गर्ने, coefficient of 1 by x लेख्ने, कोफिसिएन्ट अफ 1 बाई why लेख्ने, अनि is equal to पछाडि जे छ त्यसलाई कन्सट्यान्ट टर्म मान्ने।
coefficient of 1 by x 1 by y.
त हेर्नु, पहिलो इक्वेसनमा 1 बाई एक्सको कोफिसिएन्ट 3, 1 बाई वाईको 2, कन्सट्यान्ट टर्म 19/20। दोस्रो इक्वेसनमा 1 बाई एक्सको कोफिसिएन्ट 4, 1 बाई वाईको 10, कन्सट्यान्ट 2। डी भन्ने डिटर्मिनेन्ट 3 4 2 10, 30 माइनस 8 भने कति आयो? 22। D1 अथवा डिएक्स भन्ने डिटर्मिनेन्ट कति भयो? यक्सको कोफिसिएन्ट नलेख्ने, यसको ठाउँमा कन्सट्यान्ट टर्म लेख्ने, 19/20 र 2 लेख्ने, वाईको जस्ताको तस्तै 2 र 10। कति आयो? 19/20 into 10 minus 2 into 2 भने कति आयो? 10 2 जा 20, 19/2 माइनस 4, त एलसिएम लिनुहोस् 2, 19 माइनस 8 भनेको 11/2 आयो। D2 अथवा डिवाई, वाईको कोफिसिएन्टको ठाउँमा कन्सट्यान्ट टर्म लेख्ने, वाईको ठाउँमा कन्सट्यान्ट टर्म 19/20 र 2 लेख्ने, यक्सको कोफिसिएन्ट 3 4 छ जस्ताको तस्तै, 3 2 जा 6 माइनस 19/20 इन्टु 4 कति आयो? 4 5 जा 20, 5 एलसिएम लियो भने 6 5 जा 30 माइनस 19 भनेको माइनस सरी कति आयो? 19, 11/5 आयो हो। अब यहाँ हेर्नु, ध्यान दिएर हेर्नु, अब हामीले निकाल्नुपर्ने यक्स र वाईको भ्यालु हो, तर यहाँ हामीले के को कोफिसिएन्ट लेखेका छौँ? 1 बाई एक्स र 1 बाई वाईको कोफिसिएन्ट लेखेका छौँ नि। त्यही भएर 1 बाई एक्स भनेको चाहिँ D1 by D हुन्छ, अनि 1 बाई वाई भनेको चाहिँ D2 by D हुन्छ। तपाईँले जे को कोफिसिएन्ट लेख्नु भएको छ नि त्यसकै भ्यालु हो यो D1 by D र D2 by D भन्ने। अब किस्मतजी भन्नुहोस् त, केही भन्न खोज्नु भएको किस्मतजीले?
सर यत्रो प्रोसेस गरेर देखाउनुपर्छ र?
पर्दैन, यो गरेर किन देखाउनुपर्छ? तपाईँलाई बुझाएको पो त्यसरी गर्ने भनेर।
अनि डाइरेक्ट भ्यालु राखिदिएर छोटो हुन्न सर?
त्यसरी नै त गर्ने हो। तपाईँलाई देखाएको पो त, तपाईँलाई बुझाउनु पऱ्यो नि त क्रेमर्स रुलमा कसरी सल्भ गर्छन् भनेर। तपाईँलाई एक्जाममा सल्भ बाई क्रेमर्स रुल भनेर थोडी आउँछ। तपाईँलाई यो प्रब्लम सल्भ गर्नु पऱ्यो भने तपाईँले किन क्रेमर्स रुल लगाउनु पर्यो? तपाईँले यतिकै सब्सटिट्युसन मेथडबाट गर्न सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न? इलिमिनेसन मेथडबाट गर्न सक्नुहुन्न? सकिहाल्नुहुन्छ नि। यो त सिकाएको मात्रै पो हो त, क्रेमर्स रुल यसरी गरिन्छ है भनेर सिकाएको एउटा कन्सेप्ट दिएको हो क्या, यसरी नै गर्नुपर्छ भन्ने थोडी छ। एक्जाममा कसले तपाईँलाई हेर्छ यो यक्स र वाइको भ्यालु तपाईँले क्रेमर्स रुलबाट निकालेको हो कि अरू कुनै मेथडबाट निकालेको? त्यो सोध्दैन, टिक त लगाउने हो, जान्नको लागि सिकाएको क्या मैले। क्लास 11मा गएर त पढ्नुपर्छ नि त, होइन? त्यसको लागि पनि त तयारी गर्दैछौँ हामी, त्यसरी बुझ्नु ल। ल त 1 बाई एक्स भनेको D1 by D, D1 भनेको 11/2, डी भनेको 22, कति आयो हेर्नुहोस् त ल, 11 2 जा 22, एक्सको भ्यालु आयो 4। यहाँ 1 बाई वाई भनेको D2 by D, त D2 भनेको 11/5, डी भनेको 22, 11 2 जा 22, वाईको भ्यालु कति आयो 10, 5 2 जा 10, त 4 र 10 हुने रहेछ, 4, 10 एन्सर डाइरेक्ट। बुझ्यो?
सर।
हजुर के भन्न खोज्नु भएको हो कसैले? सजिलै छ होइन यो? ल अब म अलि अगाडि बढ्छु ल। यो 3 नम्बरको मलाई क्वेसनको एन्सर कसैले भनिदिन सक्नुहुन्छ? How many solution, solution भनेको त बुझ्नुहुन्छ नि तपाईँले, सोलुसन भनेको एक्स र वाईको भ्यालु भनेको होइन, सोलुसन भनेको एक्स र वाईको value. How many solution does the equation this and this have? दुईटा इक्वेसन दिएको छ अनि त्यसको सोलुसन के हो भनेर सोधिरहेको छ। कति हुन्छ, कतिवटा हुन्छ? युनिक सोलुसन भनेको चाहिँ एउटा मात्रै हुन्छ भनेको, एउटा मात्रै भनेको के हो? यक्सको एउटा भ्यालु हुन्छ, वाईको एउटा भ्यालु हुन्छ भनेको हो क्या। नो सोलुसन भनेको एक्स र वाईको भ्यालु निकाल्न सक्दैन, थाहा छैन, एउटा पनि हुँदैन भनेको। इन्फाइनाइट सोलुसन भनेको एकदमै इन्फाइनाइट धेरै हुन्छ सोलुसन भनेर भनेको। त के हुन्छ होला?
नो सोलुसन हुन्छ कि इन्फाइनाइट सोलुसन हुन्छ कि युनिक सोलुसन हुन्छ? उमङ्ग बादलजीले युनिक सोलुसन भन्दै हुनुहुन्छ, सलिनाजीले युनिक भन्दै हुनुहुन्छ, किस्मतजीले युनिक भन्दै हुनुहुन्छ, प्राप्तिजीले युनिक भन्दै हुनुहुन्छ।
म पनि युनिक सोलुसन।
तपाईँहरूले गरेर भन्नुभएको कि यत्तिकै हावातालमा भन्दै हुनुहुन्छ?
No solution.
हाम्रो सलिना रेग्मीजी माइक अन गर्नु त। सलिनाजी, हेलो सलिना रेग्मी।
हजुर सर।
तपाईँले अप्सन नम्बर ए भनिदिनु भयो, मलाई बुझाइदिनु न कसरी ए भएछ भन्नु त, मलाई केही बुझाइदिन सक्नुहुन्छ?
मलाई त्यस्तै लाग्यो, त्यही भएर के सर।
ए तपाईँको इन्ट्युसनले भनौँ होइन, यस्तो क्वेसन हेर्ने बित्तिकै तपाईँमा यसभित्र मनबाट म्याथमेटिक्सको एउटा भूत आयो अनि
No solution sir. No solution sir.
नो solution sir.
त्यसले ओइ ए हुन्छ ए हुन्छ भनौँ अनि ए भनिदिनु होइन।
सर सोलुसनै हुँदैन।
यहाँ कसले सोलुसनै हुँदैन भन्नुभएको?
मिस्टर दिपेश।
मिस्टर दिपेश, किन सोलुसन हुँदैन?
दिपेश कटारी सर। सर यो सबै ऊ जिरो आउँछ कि सबै काटिजान्छन्, यो सोलुसन गर्दा काटिहाल्छन् सबै।
काटी।
मतलब सल्भै हुँदैन होइन?
Zero.
सल्भै हुँदैन सर।
अनि सल्भै हुँदैन भने त नो सोलुसन पनि हुनसक्छ, इन्फाइनाइट सोलुसन पनि त हुनसक्छ। ल युनिक सोलुसन भएन त्यो त मैले माने, युनिक त भएन, तर सल्भै भएन भने नो सोलुसन पनि हुनसक्छ, इन्फाइनाइट पनि हुनसक्छ।
इन्फिनाइट सोलुसन हुन्छ सर।
कुनै पनि
इन्फाइनाइट चाहिँ कसरी हुनसक्छ भन्नु त मलाई?
0 इक्वल टु 0 आयो सर। सुन्नु न सर। सर
हजुर
सबै गर्दैछ सर।
0 इक्वल टु 0 आयो चाहिँ के हुन्छ सर?
त कसरी भन्नु त? 0 इक्वल 0 इक्वल 0 आयो भने के हुन्छ?
0 इक्वल टु 0 नै आएको छ।
बराबरी हुन्छ। 0 इक्वल टु 0 बराबरी हुन्छ।
Anything divided by zero infinite.
हो त्यही आयो Sir.
त्यही आएको छ, 0 इक्वल टु 0 नै सबै गर्छ।
सर यो क्वेसनको डिटर्मिनेन्ट जिरो हुन्छ सर।
अब
इन्फाइनाइट हुन्छ होला।
यो क्वेसनको डिटर्मिनेन्ट जिरो हुन्छ, त्यसैले इन्फिनाइट हुन्छ सर।
ल अब यहाँ हेर्नु, डिटर्मिनेन्ट 0 हुन्छ भयो, डिटर्मिनेन्ट 0 भयो भने इन्फाइनाइट हुन्छ भनेर तपाईँले कता पढ्नु भएको थियो र?
हजुर।
काहीँ छ त्यस्तो रुल
No solution हुन्छ।
छ र?
म्याट्रिक्समा।
Anything divided by zero भने इन्फाइनाइट हुन्छ सर।
डिटर्मिनेन्ट 0 भयो भने इन्फाइनाइट सोलुसन हुन्छ भनेर काहीँ छ र? अथवा नो सोलुसन छ भनेर काहीँ छ र? त छोडिदिनु, तपाईँहरूको कुरा छोडिदिनु, अब ध्यान दिएर सुन्नु, मेरो कुरा सुन्नु। यहाँ दुईटा लाइनको कुराकानी गरिरहेको छ, दुईटा लाइन छ हो। त म दुईटा लाइनको तपाईँलाई गेम खेलाउँछु एउटा, हेर्नुहोस्। यताबाट अर्जुनले एउटा बाण हानो, यताबाट कर्णले अर्को बाण हानो, दुईटा बाणहरू क्रस भए। के भए? दुईटा बाणहरू क्रस भए। त दुईटा बाणहरू क्रस भएर एउटा पोइन्टमा यहाँ के भयो हेर्नु त, इन्टरसेक्ट भयो नि। यो दुईटा लाइनको एउटा के छ यहाँ, इन्टरसेक्टिङ पोइन्ट छ नि, एउटा छ नि, हो। यसलाई नै हामी सोलुसन भन्छौँ क्या। सोलुसन भनेको के हो? तपाईँले ग्राफमा बनाउनु, यो दुईटा लाइनलाई ग्राफमा बनाउनु भयो भने कुनै पोइन्टमा इन्टरसेक्ट गर्यो भने त्यही हो क्या सोलुसन। खासमा यक्स र वाइको भ्यालु आउनु भनेको सोलुसन हो। त हेर्नुहोस्, त्यो दुईटा लाइन एउटा पोइन्टमा इन्टरसेक्ट हुन सक्छ, सक्छ कि सक्दैन? सक्छ। अरू हेर्नु है, अरू के हुन्छ? एउटा लाइन यस्तो, अर्को लाइन यस्तो, प्यारल पनि त हुन सक्छ। दुईटा लाइन हुन सक्छ कि सक्दैन? प्यारल पनि त हुन सक्छ। अथवा यस्तो एउटा लाइन छ यहाँ, ठिक छ, अर्को लाइन चाहिँ यहीँ माथिबाट गएको छ, यहीँबाट माथिबाट क्या, एउटा लाइन यसरी गएको छ अनि यसकै माथिबाट गएको छ, त्यसलाई त्यस्तो पनि त हुनसक्छ लाइन, हो कि होइन? हुनसक्छ नि। हेर्नु, यो फर्स्ट केसमा एउटा मात्रै पोइन्टमा के छ, इन्टरसेक्ट भएको छ, एउटा मात्रै पोइन्टमा। सेकेन्ड केसमा हेर्नुभयो भने काहीँ पनि इन्टरसेक्ट भएको छैन, छ त इन्टरसेक्ट भएको? थर्ड केसमा तपाईँले हेर्नुभयो भने एउटा लाइनमाथि अर्को लाइन गएको छ, भनेको पुरै इन्टरसेक्सन पोइन्टै इन्टरसेक्सन पोइन्ट छ, कमन पोइन्टै कमन पोइन्ट छ। अब एउटा लाइन यो छ, यही माथि अर्को लाइन गयो भने के हुन्छ? इन्टरसेक्सन पोइन्ट त हरेक पोइन्ट इन्टरसेक्सन पोइन्ट हो नि, यो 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 हरेक पोइन्ट इन्टरसेक्सन पोइन्ट हो। भन्नुको मतलब जुन यो फर्स्टको केस छ, यो फर्स्टको केसलाई हामी इन्टरसेक्टिङ लाइन भन्छौँ। यो केसमा एउटा मात्रै सोलुसन हुन्छ, त्यही भएर यो केसमा युनिक सोलुसन हुन्छ। सेकेन्डको केसलाई हामी प्यारलल लाइन भन्छौँ, जसमा सोलुसनै हुँदैन किनकि इन्टरसेक्टै भएको छैन।
थर्डको केसलाई हामी कोइन्सिडेन्ट लाइन भन्छौँ। एक माथि अर्को कोइन्साइड हुनु कोइन्सिडेन्ट लाइन भन्छौँ। र त्यसमा के हुन्छ? त्यसमा सोलुसनै सोलुसन हुन्छ, किनकि इन्टरसेक्सन पोइन्ट धेरै हुन्छ, एकदम इन्फाइनाइट सोलुसन हुन्छ। लाइनको यो तिनवटा केस हुन्छ। कसैले मलाई यो तिनवटा केस बाहेक अर्को सर चौथो केस हुन्छ भनेर भन्न सक्छ त? यहाँ त्यस्तो कोही ट्यालेन्ट विद्यार्थी छ? अर्को सर यो केस पनि हुन सक्छ भनेर कसैले भन्न सक्छ मलाई? यहाँ 88 जना हुनुहुन्छ।
Perpendicular case sir.
Perpendicular भनेको नि त यसमा आएन, इन्टरसेक्ट हुनु भनेको पर्पेन्डिकुलर आएन, यी पर्पेन्डिकुलर आयो नि, इन्टरसेक्ट त भएको छ नि त, हैन? अरू कुनै छ? अरू कुनै हुँदै हुँदैन क्या, यही तिनवटा हो, यही तिनवटा हुन्छ। दुईटा लाइनको केसमा यही तिनवटा हुन्छ, ठिक छ। अब हेर्नु है त यहाँ, अब यदि यो क्वेसनमा दिएको दुईटा लाइन इन्टरसेक्टिङ लाइन भयो भने युनिक सोलुसन, प्यारल लाइन हो भने नो सोलुसन, कोइन्सिडेन्ट लाइन हो भने इन्फाइनाइट सोलुसन हो कि होइन?
कोइन्सिडेन्ट लाइन हुन्छ सर यिनीहरू।
पख्नु पख्नु, म बिस्तारै आउँदैछु। अब यो दुईटा लाइन इन्टरसेक्टिङ लाइन हो कि होइन भनेर कसरी थाहा पाउने हामी? सुरुमा सिरियल्ली जाउँ न, यो दुईटा लाइन इन्टरसेक्टिङ लाइन हो कि होइन भनेर कसरी थाहा पाउने? यदि तपाईँले प्रब्लम सल्भ गर्दाखेरि यक्सको भ्यालु आयो, वाइको पनि भ्यालु आयो भने इन्टरसेक्टिङ लाइन हो, होइन?
इक्वेसन हेरेर सर।
यक्स र वाइको भ्यालु आयो भने इन्टरसेक्टिङ लाइन हो, भ्यालु नै आएन भने इन्टरसेक्टिङ लाइन होइन, होइन त? सिम्पल कुरा। तर कुनै पनि लाइन प्यारल हो र इन्फाइनाइट हो भनेर चाहिँ कसरी, के अरे प्यारल अथवा कोइन्सिडेन्ट भनेर चाहिँ कसरी थाहा पाउने? त्यो हो नि त मेन कुरा, त्यो हो नि त मेन कुरा, होइन? कुनै पनि दुईटा लाइन प्यारल हो भनेर र कोइन्सिडेन्ट हो भनेर कसरी छुट्याउने? छुट्याउनु त आउनु पऱ्यो नि त हामीलाई। हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ? यदि प्यारल हो भने नो सोलुसन, कोइन्सिडेन्ट हो भने इन्फाइनाइट सोलुसन, त्यो त बुझ्नु भएको छ। तर तपाईँले थाहा पाउनु कसरी हुन्छ कि कुनै दुईटा लाइन प्यारल छ कि कोइन्सिडेन्ट छ? इन्टरसेक्टिङ त थाहा पाउनुहुन्छ। हेर्नु जस्तो यहाँ यो दुईटा लाइन हेर्नु त, दुईटा लाइन इन्टरसेक्ट भइराखेको छ। तपाईँले यो पोइन्टको भ्यालु निकाल्नु त सल्भ गरेर कति आउँछ? 3, 4 आउँछ। सल्भ गर्नुभयो भने 1 र 2लाई सल्भ गर्नुभयो भने यक्सको भ्यालु 3 आउँछ, वाइको भ्यालु 4 आउँछ। सल्भ त गर्न मैले सिकाउनु पर्दैन होला। त यहाँ के भयो? यक्सको एउटा भ्यालु वाइको एउटा भ्यालु आयो, त्यही भएर युनिक सोलुसन भन्छन् यसलाई चाहिँ। अब प्यारलको केसमा नहेर्नु, यहाँ केस 2 र केस 3। अब यसो विचार विमर्श गरौँ। एउटा कुरा तपाईँले के थाहा पाउनुभयो? प्यारलको केसमा नो सोलुसन भन्ने चाहिँ थाहा पाउनुभयो, किनकि काहीँ इन्टरसेक्टै हुँदैन त के सोलुसन। कोइन्सिडेन्टको हाम्रो अनलिमिटेड इन्फाइनाइट सोलुसन भन्ने पनि थाहा हुनुभयो। तर तपाईँले छुट्याउनु कसरी हुन्छ त्यो मेन कुरा हो। कसैले भन्नुहुन्छ सर स्लोप निकालेर चेक गर्ने भन्नुहुन्छ, स्लोप बराबरी आयो भने प्यारल हुन्छ भन्नुहुन्छ नि त, होइन? त तपाईँले यो दुइटाको स्लोप निकाल्नु, दुइटैको यसको पनि 1 आउँछ, यसको पनि 1 आउँछ, स्लोप बराबरी प्यारल। कोइन्सिडेन्टमा पनि तपाईँले यसको स्लोप निकाल्नु, यसको स्लोप निकाल्नु, 3 आउँछ, minus coefficient of x by coefficient of y गर्नु त 3 3 नै आउँछ। त्यो पनि के भयो? योभन्दा प्यारललै भयो। कोइन्सिडेन्ट भनेको नि प्यारल त हो, होइन? त हेर्नु, ध्यान दिएर हेर्ने, हामीले कसरी थाहा पाउँछौँ भन्दा कन्सट्यान्ट टर्मलाई हेरेर थाहा पाउँछौँ। क्या कुरो बुझ्नु, कन्सट्यान्ट टर्मलाई हेरेर थाहा पाउँछौँ। यहाँ ध्यान दिएर हेर्नु, यो 3x minus y equal to 5 छ हो, यहाँ 6x minus 2y equal to 10 छ नि, 3 कमन लिनु त, 2 कमन लिनु त, 3x minus y is equal to 10 भनेको कति आउँछ? यो 2 कता गएर के हुन्छ? डिभाइड हुन्छ। त 3x minus y is equal to 20। हेर्नु त एउटै लाइन रहेछ नि, होइन? दुइटै एउटै लाइन हो नि त, तर लाइनको इक्वेसन पो फरक दिएको छ त यहाँ, होइन?
Is equal to 5 हुन्छ।
Is equal to 5, sorry, is equal to 5 त एउटै लाइन हो नि, कन्सट्यान्ट टर्म पनि सेम छ नि यहाँ हो। त यदि एउटै लाइन हो भने पो कोइन्सिडेन्ट हुन्छ त। प्यारलमा हेर्नु त, यो र यो त प्यारल त छ, तर कन्सट्यान्ट टर्म त सेम छैन हो। यदि कन्सट्यान्ट टर्म डिफरेन्ट छ भने प्यारलल। यदि कन्सट्यान्ट टर्म सेम आयो भने सल्भ गर्दाखेरि त सेम आयो नि त हैन। यहाँ हुन त यहाँ 5 छ, यहाँ 10 छ, तपाईँले यो 10 वालालाई थोरै सल्भ गर्नुभयो भने लास्टमा एउटै इक्वेसन आउँछ, कन्सट्यान्ट टर्म पनि सेम आउँछ। त्यस्तो भयो भने चाहिँ कोइन्सिडेन्ट हो। अथवा म्याथमेटिकल्ली भन्नुहुन्छ भने म्याथमेटिकली तपाईँलाई म बुझाउँछु ल, म्याथमेटिकली चाहिँ कसरी हुन्छ भनेर। ल यहाँ हेर्नु, म्याथमेटिकली कुनै दुईटा लाइन छ, कुनै दुईटा लाइन छ, हामीलाई लाइनको इक्वेसन त थाहा छ नि हैन, A1x plus B1y is equal to C1 अनि A2x plus B2y is equal to C2 छ हैन। यदि A1 by A2 is equal to B1 by B2 is not equal to C1 by C2 छ भने प्यारलल, यस्तो छ भने प्यारलल। कुरो बुझ्नुभयो? यसलाई हामी प्यारलल भन्छौँ। क्लियर? यहाँ तपाईँले हेर्नु त A1 को भ्यालु कति छ, यो A1x plus B1y is equal to C1 भयो, यो A2x plus B2y is equal to C2 भयो। A1 by A2 कति आउँछ? 1 by 1। B1 by B2 कति आउँछ? -1 by -1। C1 by C2 कति आउँछ? 2 by 5। हेर्नु त हो, A1 by A2 B1 by B2 बराबरी छ, तर C1 by C2 बराबरी छैन। यस्तो भयो भने प्यारलल भन्छन् म्याथमेटिकल्ली हेर्ने हो भने। कोइन्सिडेन्टमा के हुन्छ? कोइन्सिडेन्टमा हेर्नुहोस् त, A1 by A2 is equal to B1 by B2 is equal to C1 by C2 हुन्छ क्या, हुन्छ कि हुँदैन? हेर्नुहोस् त यहाँ A1 भनेको 3 छ, A2 भनेको 6 छ, B1 भनेको -1 छ, B2 भनेको -2 छ, C1 भनेको 5 छ, C2 भनेको 10 छ। हेर्नु त सबैको भ्यालु 1 by 2 नै आउँछ। 3 1 छ 3, 3 2 छ 6, minus minus cancel, 5 2 छ 10, 1 by 2 is equal to 1 by 2 is equal to 1 by 2 आयो। भनेपछि हामीले थाहा पाउन सक्ने रहेछौँ यदि A1 by A2 is equal to B1 by B2 is equal to C1 by C2 छ भने कोइन्सिडेन्ट हो। यदि C1 by C2 बराबरी छैन, A1 by A2 र B1 by B2 मात्रै बराबरी छ भने चाहिँ प्यारलल हो भन्ने कुरा थाहा पाउँछौँ। अब इन्टरसेक्टिङ त यतिकै थाहा पाउँछौँ, प्रब्लम सल्भ गर्छौँ, भ्यालु आयो त इन्टरसेक्टिङ भइहाल्यो हैन, काम तमाम। सबैले बुझ्नुभयो? अब भनेपछि अब कुरोकानीतिर आउँ न, हाम्रो मेन पोइन्टतिर आउँ। भनेपछि यो प्रब्लम, यो जुन दुईटा क्वेसन दिएको छ तपाईँलाई, हेर्नुहोस् त यो 3 नम्बरको क्वेसन के हुन्छ यसको एन्सर? अब
इन्फाइनाइट सोल्युसन।
इन्फाइनाइट।
हो, अब त सबैले मिलाउनु भयो, अब त बुझ्नुभयो नि त, अब त इन्फाइनाइट हो, किनकि यो दुइटैमा तपाईँले हेर्नुभयो भने यो दुईटा कोइन्सिडेन्ट लाइन हो। कोइन्सिडेन्ट लाइनमा के हुन्छ? धेरै सोल्युसन हुन्छ। क्लियर भयो अब सबैलाई? केही कन्फ्युजन छ? छैन? Good good. अघि मैले जब यो क्वेसन सुरु स्टार्टमा सोधेको थिएँ कति धेरै कन्फ्युजन थियो, अब कन्फ्युजन क्लियर भयो त मैले मेरो काम सकाएँ। हेर है, तिमीहरूले पनि राम्ररी पढेर आफ्नो काम सकाऊ। ल अब अर्को क्वेसन हेर। अब अर्को क्वेसनमा पनि तिमीहरूको दिमाग खराब हुन्छ, फेरि म काम सकाउँछु, चिन्ता लिनु पर्दैन, म छु यहाँ। के भने आज हेर, दुईटा इक्वेसन दिएको छ, दुईटा इक्वेसन दिएको छ। अब यो दुईटा इक्वेसन चाहिँ के हो? कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हो, इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हो, कन्सिस्टेन्ट र डिपेन्डेन्ट हो, इन्कन्सिस्टेन्ट र डिपेन्डेन्ट हो भनेर सोधेको छ। ल अब यो त तिमीहरूको यहाँ टाउकोमा लागेर उडेर गयो होला, केही पनि बुझेन होला, के हो के हो, खै कस्तो क्वेसन हो, कस्तो क्वेसन हो यो त, पहिलो ताल देख्दैछु भन्ने जस्तो होला तिमीहरूलाई होइन। यहाँ दुईटा कुरा छ, एउटा कन्सिस्टेन्सीको कुरा छ, अर्को डिपेन्डेन्सीको कुरा छ। दुईटा, कन्सिस्टेन्सी र डिपेन्डेन्सी, दुईवटा कुरा छ, त्यो ध्यान दिएर हेर, हेर है त। पहिला म कन्सिस्टेन्टको कुरा भन्छु। हेर, कुनै पनि दुईटा लाइनको इक्वेसन त्यति बेला कन्सिस्टेन्ट हुन्छ जति बेला कम्तीमा एउटा इन्टरसेक्सन पोइन्ट हुन्छ।
कम्तीमा एउटा इन्टरसेक्सन पोइन्ट हुन्छ। यो वाक्य जुन छ नि, यो वाक्यलाई मनन गर, सोच तिमीहरू सबैले एकदम सोच है, नसोचिकन बुझ्दैन हो तिमीहरूले, अल्छी नबन, दिमागलाई त कम्तीमा युज गर यार, शरीरलाई युज नगरे पनि। कम्तीमा एउटा इन्टरसेक्सन पोइन्ट भयो भने कन्सिस्टेन्ट भनेको के हो? कम्तीमा एउटा हुनु पर्यो, दुईटा भयो भने पनि कन्सिस्टेन्टै भयो, भयो कि भएन? कम्तीमा एउटा हो नि त, अब बढीमा त जति पनि हुनसक्छ। त कम्तीमा एउटा कमन पोइन्ट छ भने कन्सिस्टेन्ट, दुईटा कमन पोइन्ट छ कन्सिस्टेन्ट, तिनवटा छ कन्सिस्टेन्ट, चारवटा छ कन्सिस्टेन्ट, पाँचवटा छ कन्सिस्टेन्ट, 1 करोडवटा छ कन्सिस्टेन्ट हो, बुझ्यौ? तर मलाई भन त, यदि 0वटा इन्टरसेक्सन पोइन्ट छ भने कन्सिस्टेन्ट कि इन्कन्सिस्टेन्ट? त्यसो भए यदि 0वटा, एउटा पनि इन्टरसेक्सन पोइन्ट छैन भने कन्सिस्टेन्ट कि इन्कन्सिस्टेन्ट?
Inconsistent.
Good good. त यदि एउटा पनि इन्टरसेक्सन पोइन्ट छैन भने इन्कन्सिस्टेन्ट। कुरो बुझ्यो? ल, त्यसो भए अब जुन यो इन्टरसेक्टिङ लाइन छ, पहिलो केस फर्स्ट इन्टरसेक्टिङ लाइन, दुईटा लाइन इन्टरसेक्ट भइराखेको छ, र दुईटा लाइन इन्टरसेक्ट भइराखेको छ भने यो लाइन्सहरू कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट हो? त्यसो भए
Consistent.
Good, यो के भयो? कन्सिस्टेन्ट भयो, किनकि कम्तीमा एउटा कमन पोइन्ट छ भने कन्सिस्टेन्ट हो। यहाँ त एउटा छँदैछ, भइहाल्यो, दुईटा भएको भए पनि कन्सिस्टेन्टै हुन्थ्यो। त्यसो भए अब यो प्यारलल लाइनमा जाउँ। प्यारलल लाइनमा भन त, यो दुईटा प्यारलल लाइनहरू कन्सिस्टेन्ट कि इन्कन्सिस्टेन्ट?
Inconsistent.
यस, इन्कन्सिस्टेन्ट, किनकि कम्तीमा एउटा कमन पोइन्ट त हुनु पर्यो कन्सिस्टेन्ट हुनको लागि, यहाँ त एउटा पनि छैन, त्यही भएर यो इन्कन्सिस्टेन्ट।
इन्फिनिटीमा के हुने हो?
कन्सिस्टेन्ट।
अर्को 3 नम्बर, यो कोइन्सिडेन्ट लाइनहरू के हुन्छ?
Consistence.
यो कन्सिस्टेन्ट भयो, किन? किनकि कन्सिस्टेन्ट भनेको के हो? याद गर्ने, यो दिमागमा दिमागमा यो छपाएर राख, कम्तीमा एउटा इन्टरसेक्सन पोइन्ट हुनु पर्यो।
एउटा लाइन कमन हुन्छ।
अब यो कोइन्सिडेन्टमा त धेरै हुन्छ, इन्फाइनाइट सोलुसन हो नि त, इन्फाइनाइट इन्टरसेक्सन पोइन्ट हुन्छ। कम्तीमा एउटा भयो भने कन्सिस्टेन्ट, 1 करोडवटा भयो भने पनि त कन्सिस्टेन्टै भयो त्यसो भए, त्यही भएर यो पनि कन्सिस्टेन्ट। ठिक छ? अब कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट बुझ्यौ? त्यसो भए मलाई एउटा क्वेसनको एन्सर देऊ। यो क्वेसन जुन छ दिएको, यो जुन क्वेसन छ, यो दुईटा लाइनको इक्वेसन दिएको छ, यो कन्सिस्टेन्ट कि इन्कन्सिस्टेन्ट? यो दुईटा लाइन त यहाँ ध्यान दिएर हेर,
Consistent.
कन्सिस्टेन्ट।
यो दुईटा लाइन प्यारलल पनि होइन, कोइन्सिडेन्ट पनि होइन। यो दुईटा लाइनलाई सल्भ गर्यो भने यक्स र वाइको भ्यालु आउँछ, भनेको यो इन्टरसेक्टिङ लाइन हो, एक्स र वाइको भ्यालु आउँछ, एक्स र वाइको भ्यालु आउँछ भनेको एउटा त आउँछ नि भ्यालु, त कम्तीमा एउटा कमन पोइन्ट हुने बित्तिकै कन्सिस्टेन्ट हो। सो अप्सन नम्बर बी र अप्सन नम्बर डी त हुँदै हुँदैन, ए र सी मध्ये एउटा हो, ग्यारेन्टी भयो अब ए र सी मध्ये एउटा हो भनेर। अब झन् डिपेन्डेन्सीको कुरा गर्न, ल ल हेर, इन्डिपेन्डेन्ट म्याक्सिमम एउटा इन्टरसेक्सन पोइन्ट बुझ्छौ नि? यो मिनिङ के हो यसको? यो म्याक्सिमम भनेको बुझ्छौ नि? बढीमा एउटा इन्टरसेक्सन पोइन्ट हुनु पर्यो, दुईटा हुन पाइँदैन, तिनटा हुन पाइँदैन, बढीमा एउटा मात्र इन्टरसेक्सन पोइन्ट भयो भने इन्डिपेन्डेन्ट हो, दुईटा भयो भने
ए हुन्छ।
प्यारालल पनि पर्ने भयो होइन सर?
हजुर
प्यारालल पनि पर्ने भयो होइन सर?
हो नि। जस्तो यहाँ त्यही भएर त यहाँ मनन गर भनेको, बढीमा एउटा इन्टरसेक्सन पोइन्ट भयो भने इन्डिपेन्डेन्ट, दुईटा भयो भने के हुन्छ? दुईटा भयो भने Dependent भयो।
Dependent.
हैन? किनकि बडीमा एउटा मात्रै हुन मिल्छ, दुईटा हुन मिल्दैन। एउटा मात्रै भयो भने इन्डिपेन्डेन्ट हो, दुईटा हुने बित्तिकै डिपेन्डेन्ट, तिनटा हुने बित्तिकै डिपेन्डेन्ट, चारटा, पाँचवटा, एक करोडवटा, इन्फाइनाइटवटा सबै डिपेन्डेन्ट। त बडीमा एउटा इन्टरसेक्सन पोइन्ट छ भने इन्डिपेन्डेन्ट हो। तर भन त जिरोवटा छ भने त्यसो भए
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्टै भयो नि त, होइन? किनकि बडीमा एउटा भनेको
इन्डिपेन्डेन्ट
जिरो पनि त पर्यो, होइन? एउटा पनि इन्टरसेक्सन पोइन्ट छैन भने त्यो बडीमा एउटामा त परिहाल्यो। ल, भनेपछि अब यहाँ यो इन्टरसेक्टिङ लाइन छ जुन, यसमा त एउटा छ इन्टरसेक्सन पोइन्ट, त एउटा छ भने यो के हो? डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट।
यस, इन्डिपेन्डेन्ट।
डिपेन्डेन्ट।
किनकि बडीमा एउटा इन्टरसेक्सन पोइन्ट हुनु पर्यो, त एउटा त छ यहाँ, दुईटा भएको भए पो डिपेन्डेन्ट हुन्छ त, दुईटा पो हुन नपाइ त, तिनटा पो हुन नपाइ त, एउटा त हुन पाइयो, त एउटा भयो भने इन्डिपेन्डेन्ट। यहाँ हेर सेकेन्ड केसमा, प्यारल लाइनको केसमा यो प्यारल लाइन डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट? त्यसो भए
इन्डिपेन्डेन्ट।
के हुन्छ, डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट।
बडा मजा आउँछ।
डिपेन्डेन्ट हुन्छ।
सोच है, एकदम सोच, तिमीहरू दिमाग गर्न मनै गर्दैनौ क्या।
टूको सर? सर, टूको सर?
प्यारल लाइनको।
डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट हो सर, इन्डिपेन्डेन्ट।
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 बुझ क्या, बुझ बुझ भन्ने मात्रै होइन, बुझ्नु पनि पर्यो नि त। कसरी इन्डिपेन्डेन्ट हो त? हेर यहाँ बडीमा एउटा इन्टरसेक्सन पोइन्ट भयो भने इन्डिपेन्डेन्ट हो। बडीमा एउटा, कम्तीमा नहुँदा पनि हुन्छ, बडीमा चाहिँ एउटा हुनु पर्यो, कम्तीमा जिरोवटा हुँदाखेरि पनि इन्डिपेन्डेन्ट नै भयो नि त। त्यही भएर प्यारल लाइनमा त एउटा पनि हुँदैन इन्टरसेक्सन पोइन्ट, त्यही भएर यो पनि इन्डिपेन्डेन्ट भयो। अब कोइन्सिडेन्ट लाइनमा के हुन्छ?
डिपेन्डेन्ट।
डिपेन्डेन्ट।
Dependent sir.
यो त डिपेन्डेन्टै भयो, त एकदम सजिलो भयो होइन?
पोइन्ट हुन्छ नि।
बडीमा एउटा भयो भने इन्डिपेन्डेन्ट हो, दुईटा हुने बित्तिकै डिपेन्डेन्ट। म्याक्सिमम एउटा मात्रै हुन मिल्छ क्या इन्डिपेन्डेन्ट हुनको लागि, दुईटा हुने बित्तिकै डिपेन्डेन्ट। त यसरी बुझ्ने। अब त्यसो भए यो जुन क्वेसन छ, यो क्वेसन के हुन्छ?
आन्सर ए। A sir answer.
A.
Coincident and independent.
ए किनकि यो भनेको इन्टरसेक्टिङ लाइन हो र इन्टरसेक्टिङ लाइनमा के हुन्छ त?
हुन्छ सर,
एउटा मात्रै कमन पोइन्ट हुन्छ, एउटा मात्रै इन्टरसेक्सन पोइन्ट हुन्छ, त कन्सिस्टेन्ट भइहाल्यो। अनि एउटा मात्रै इन्टरसेक्सन पोइन्ट भएको कारणले इन्डिपेन्डेन्ट पनि भयो। यो याद गर्नु पऱ्यो क्या, मेन भनेको यो परिभाषा, यो डेफिनेसन हो कन्सिस्टेन्ट र इन्डिपेन्डेन्टको। यति याद भएपछि भयो काम। यो यति कुरालाई याद मात्रै गर्ने होइन, बुझ्ने भने क्या। मिनिमम एउटा भनेको के हो, म्याक्सिमम एउटा भनेको के हो, त्यो थाहा हुनु पर्यो। बुझ्यो? अब बुझ्दै बुझेन सर यो के भन्नुहुन्छ, मलाई त कानबाट उडेर गयो जस्तो लाग्छ कसैलाई भने तिमीहरू घोक घोक के घोक, यही घोक। यदि कुनै बेला इन्टरसेक्टिङ लाइन आयो भनेपछि कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हुन्छ, प्यारलल लाइन आयो भने इनकन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हुन्छ, कोइन्सिडेन्ट लाइन आयो भने कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट हुन्छ। यदि तिनवटा घोक्यो भने पनि पुग्यो नबुझ्नेले, तर बुझ्ने प्रयास गर, बुझेपछि सजिलो हुन्छ है त। ल
हल्का ठुलो बनाइदिनु त सर, स्क्रिनसट गरौँ।
ठुलो कि सानो?
सानो सानो।
ल भयो हैन?
भयो भयो।
सर माथिको यहाँ माथिको पनि सर।
ए माथिको पनि ल यो सर
हल्का माथि भयो सर।
अर्को पनि ल। यो प्रपर्टिजहरू पनि स्क्रिनसट गर अनि जुम गर न, देखिहाल्छ नि। ल त हेर, यति कुरो तिमीहरूले बुझ्यौ, सक्यो। अब ल, अब यसको थ्योरी सक्यो है त। म्याट्रिक्सको थ्योरी पनि सक्यो। बिचबिचमा हामीले अलिअलि प्रब्लम्सहरू पनि गऱ्यौँ होइन, प्रब्लम सल्भ गर्दै कन्सेप्ट पनि पढ्दै गयौँ। अब यहाँ एउटा क्वेसन छ, अब हामी क्वेसनतिर छिर्छौँ क्या। यहाँ क्वेसनहरू छन्, धेरै त छैनन्, अलिअलि क्वेसन्सहरू नै छन्। यो हामी भोलि गर्छौँ क्वेसनहरू, ठिक छ। अनि यो क्वेसनहरू गरेर यदि हाम्रो टाइम रह्यो भने, टाइम बच्यो भने तिमीहरूलाई म त्यो 3 बाई 3 म्याट्रिक्सको इन्भर्स निकाल्न सिकाउँछु, को फ्याक्टर निकाल्न सिकाउँछु। टाइम बचेन भने पछि कुनै दिन गरौँला, टाइम बच्यो भने भोलि फेरि को फ्याक्टर निकाल्नलाई लाग्छ क्या, आधी घन्टा त्यसले नै लाग्छ। ल यो प्रब्लम तिमीहरूले गरेर आउनु, आजलाई यति नै गरेँ मैले। ल
हुन्छ।
Bye bye sir.
ल bye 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 bye
Bye bye sir. Bye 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 bye.
Bye bye sir.
bye bye. अनि तिमीहरू।